अलैँचीको मूल्यमा अन्यलता देखिँदा किसान चिन्तित भएका छन्। लमजुङ र झापाका अलैँची कृषक व्यापारी बीच भएको झापाको वृत्तमोडमा भएको अन्तर्क्रिया कार्यक्रममा यस्तो चिन्ता व्यक्त गरिएको हो। शनिबार झापाका अलैँची कृषक व्यवसायी र कृषि प्राविधिक बीच झापाको वृत्तमोडमा अलैँची खेती र व्यवसायका बारेमा अन्तर्क्रिया भएको हो। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन लमजुङको वार्षिक कार्यक्रम अन्तर्गत अलैँचीका विविध पक्षको अध्ययन भ्रमणको क्रममा अन्तर्क्रिया गरिएको हो। अलैँची खेती र व्यवसायमा अनियमित रूपमा भइरहेको मूल्यको उतार चढाव, उत्पादन परिमाण, गुणस्तरीय जस्ता विषयमा सरोकारवाला बीच झापामा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा सहभागीहरूले पछिल्लो समय अलैँचीको भाउ घट्दै गएको र भविष्यमा पनि बजारको स्थायित्व र मूल्य वृद्धिमा अन्यलता देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। अलैँचीको मूल्य उत्पादन गर्न क्षेत्र विस्तार हुँदै गए पनि गुणस्तर र ठूलो परिमाणमा उत्पादन हुन नसक्दा बजार कब्जा गर्न नसकिएको महासंघका संस्थापक अध्यक्ष राजेन्द्र घिमिरेले बताउनुभयो। स्तरीय उत्पादन, ग्रेडिङ, भण्डारणदेखि बजारीकरणसम्मका प्रक्रियालाई थप व्यवस्थित बनाउन सकियो भने मात्रै पूर्वदेखि पश्चिम पहाडसम्मका मुहार फेरिने उहाँको भनाइ छ। देशका विभिन्न जिल्लाबाट अलैँची वृत्तामोडमा सङ्कलन हुँदै गरेको तर उचित मूल्य पाउन नसक्दा बिक्री गर्न नसकिएको वृत्तामोडका महासंघका पदाधिकारी तथा निर्यातकर्ताहरूले बताएका छन्। भारतमा टीडीएस सिस्टम लागू भएको, विगतमा निश्चित दरका भारतीय नोटको प्रयोगमा बन्देज लगाइएकाले अलैँची व्यापारमा गिरावट आएको पनि कार्यक्रममा चर्चा गरिएको थियो। भारतीय बजारमा नेपालको अलैँची र अन्यत्रबाट आयातित रकम गुणस्तरका अलैँची मिसावट गरेर सस्तो मूल्यमा बिक्री गर्ने प्रवृत्ति देखिएकाले बजार सङ्कटमा परेको पनि निर्यातकर्ताहरूले व्यवसायी र कृषकलाई जानकारी गराएका थिए। अलैँचीको बजार माथि उठ्ने नउठ्ने सवालमा निर्धारण गर्नै नसकिने अवस्था रहेको महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। विगतमा विभिन्न हल्ला र भ्रम फैलिएर अलैँचीको भाउ घटाउने र बजारमा नबिक्ने सम्मको अवस्था बनेकाले अझै पनि मूल्य बढ्छ भन्नै नसक्ने अवस्था रहेको छ। अलैँचीको व्यापार नीति निर्माण गरेर लागू हुन नसक्दा अहिलेको अवस्थाको सामना गर्नु परेको उहाँको भनाइ छ। कृषकले उचित मूल्य नपाउँदा बिचौलियाको आरोप व्यवसायीमाथि लागेको र वास्तवमा उत्पादक कृषक र व्यवसायी दुवै पक्ष मर्कामा परेको अनुभव पनि सुनाएका थिए। सोही क्रममा जिल्लाबाट झापा पुगेका अलैँची कृषक, व्यवसायी र कृषि प्राविधिकहरूले वृत्तामोड स्थित ठूला निर्यातकर्ताहरू निर्मल भट्टराई, ओम बिमली, भरत चौधरी लगायतका अलैँची गोदामको अवलोकन पनि गरेका छन्। सो समूहले पूर्वी भेगका इलाम, पाँचथर, ताप्लेजुङ हुँदै दार्जिलिङ, सिलिगुडी, सिक्किम लगायतका भारतीय बजारको अलैँची खेती र बजारको अवस्थाबारे अध्ययन गर्ने महासंघका जिल्ला सचिव ईश्वर गुरुङले बताउनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिकाले गाउँपालिकाभित्रको फोहोर व्यवस्थापनका लागि फोहोर मैला सङ्कलन तथा व्यवस्थापन केन्द्र निर्माण गरेको छ। गाउँपालिकाको वडा नम्बर 8 भुलभुलेमा सङ्कलन तथा व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ सापकोटाका अनुसार फोहोर मैला सङ्कलन तथा व्यवस्थापन केन्द्र निर्माणका लागि गाउँपालिकाले आर्थिक वर्ष 74-75 मा 15 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष 2075-76 मा 3 लाख रुपियाँ छुट्याइएको थियो। कुल 18 लाख रुपियाँको लागतमा केन्द्र निर्माण गरेको उहाँले बताउनुभयो। फोहोर सङ्कलन भवनसँगै शौचालय, खानेपानीको धारा र कुहिने फोहोर राख्ने दुईवटा खाल्डो निर्माण गरिएको छ। फोहोर सङ्कलनमा सहज बनाउन भुलभुले स्थित सिनो हाइड्रो सगरमाथा पावर कम्पनीले आर्थिक वर्ष 75-76 मा 23,55,000 रुपियाँ सहयोग गरेको र 21,90,000 रुपियाँको ट्र्याक्टर खरिद गरिएको थियो। बाँकी रकम भन्ने अन्य संरचनामा खर्च गरिएको उहाँले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङका अनुसार फोहोर मैला व्यवस्थापन नहुँदा वातावरण प्रदूषण हुनुका साथै विभिन्न प्रकारका रोगले संक्रमण गर्ने भएकाले उक्त केन्द्र स्थापना गरिएको हो। आइतबार उक्त फोहोर मैला संकलन तथा व्यवस्थापन केन्द्रको उद्घाटन गर्दै गण्डकी प्रदेश सदस्य धनञ्जय दवाडीले मर्स्याङदी गाउँपालिकाले जिल्लामै उदाहरणीय काम गरेको बताउनुभयो। गाउँ गाउँसम्म सरसफाई सम्बन्धी चेतनाको अभावका कारण कतिले रोगले संक्रमण गरेको भन्दै गाउँपालिकाले अब गाउँसम्म सरसफाईको कार्यक्रम लैजान आवश्यक रहेको बताउनुभयो। फोहोरको व्यवस्थापन गर्दै फोहोरबाट मोहर प्राप्त गर्ने बाटोमा लाग्नुपर्छ। अहिले काम गर्ने समय हो। गाउँपालिकाले सही कदम चालेको छ, यसले वातावरण संरक्षणमा सघाउ पुर्याउँछ, उहाँले भन्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समितिका सदस्य नन्दराम विक, नेकपाका महेन्द्र थापा, माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाका सरोकार समितिका अध्यक्ष जितबहादुर गुरुङ, गाउँपालिकाको वातावरण तथा विपद व्यवस्थापन शाखा संयोजक एवं वडा नम्बर 6 का अध्यक्ष लीला प्रसाद घले, उद्योग वाणिज्य संघ खुदी इकाइका अध्यक्ष वीरेन्द्र बहादुर भण्डारी, अमर मावि खुदीका प्रतीर्थ बस्नेत, वडा नम्बर 8 की अध्यक्ष हिरादेवी घले लगायतले सरसफाई महत्वपूर्ण पाटो भएकाले यसमा सबैको ध्यान जान आवश्यक रहेको बताउनुभयो। गाउँपालिकालाई फोहोरमुक्त बनाउन नमुना गाउँपालिकाको रूपमा छिटाउन सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। फोहोर मैला संकलन तथा व्यवस्थापन केन्द्र निर्माण समितिका अध्यक्ष नन्दराज तामाङले फोहोर व्यवस्थापनका लागि आफ्नै घरबाट सुरु गरिनुपर्ने बताउनुभयो। यसैगरी लमजुङको मर्स्याङदी गाउँपालिकाले सप्ताहव्यापी सफा मर्स्याङदी अभियान सञ्चालन गरेको छ। आइतबारबाट अभियान सुरु गरिएको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। अभियान अन्तर्गत पुस 9 गते फुलफुले वारीपारी, बुद्ध बजार र छरे खोलामा हुनेछ। पुस 10 गते नन्देश्वर, बालुवा, गाँदी र दोभान चौरमा, 11 गते खुदी बगैँचा पूर्वेली टोल, 12 गते बाहुनडाँडा, 13 गते घेर्मु, 14 गते रामबजार, स्यागे, जगत, च्याम्चेमा सरसफाई गरिनेछ। पुस 14 गते आफ्नो सङ्घ संस्था विद्यालय सहकारी स्वास्थ्य चौकीमा सरसफाई गरिने अध्यक्ष गुरुङले बताउनुभयो। उहाँका अनुसार बिहान 8 बजेदेखि सरसफाई गरिनेछ।